नमस्ते अनि अभिवादन। म पूर्णिमा बैजाली मेरो च्यानल पूर्णिमा अफिसियलमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। साथी, सदा झैँ आजको भिडियोमा पनि एउटा नयाँ कथा लिएर आइसकेको छु। कथा पुरा सुनिदिनु होला। हुन्छ साथी, कथा सुरु गरौँ है त। जब बेमौसमी झरी पर्छ, मलाई उनको यादले धेरै सताउने गर्छ। आज पनि मलाई उनको खुब याद आएको छ, किनकि उनलाई बेमौसमी झरी खुब मन पर्थ्यो। उनी जुन ठाउँमा पनि होलान्, यो मौसममा मलाई नै याद गर्दै कल्पिरहेका होलान्। जब बेमौसमी झरी पर्थ्यो, उनी मसँग नभए पनि फोन गरेर भन्ने गर्थे, माया आज मौसम बेमान छ है, नजिक भए त आजको दिनभरि म तिम्रै अङ्गालोमा टाँसिएर सुत्ने थिएँ। त्यो पलको कल्पना गर्दा समेत मन फुरुङ्ग हुन्छ मेरो त। अनि उनी भन्थे, माया आज पकौडा बनाउन है, यस्तो मौसममा तातो पकौडा खानुको मजा नै बेग्लै हुन्छ नि है। म उनको अनुरोधमा पकौडा बनाउँथेँ अनि आफै खान्थेँ, किनकि उनको र मेरो भेट कहिल्यै भएन। राति 3 बजेदेखि लगातार बेमौसमी झरी परिरहेको छ। आज शनिबार हो, अफिस जानुपर्ने छैन अनि बच्चाहरूको स्कुलको झन्झट पनि छैन। मनमा यस्तै यस्तै कुराहरू खेलाउँदै अनि उनको याद गर्दै अल्छी पारामा पल्टिरहेकी छु। अचानक मलाई केही याद आयो। म उठेँ अनि दराज खोलेँ। दराजमा एउटा पुरानो डायरी थियो। त्यो डायरीभित्र उनले 10 वर्ष पहिला हामी छुटिँदा लेखेको एउटा चिठी थियो। डायरीभित्र उनलाई खुब मनपर्ने एउटा सुकेको गुलाबको फुल पनि थियो, जो मैले नै टिपेर डायरीभित्र राखेकी थिएँ। मैले चिया बनाएर चिया पिउँदै त्यो चिठी पढ्न थालेँ। प्रिया, यो माया भन्ने चिज पनि कस्तो हुँदो रहेछ है। नसोचेरै नदेखेरै गर्दिन भन्दा भन्दै पनि आफै भइदिने। मैले कहिल्यै सोचेको पनि थिएन तिमीसँग यसरी अनायासै ख्याल ख्यालमै माया बस्ला भनेर, किनकि हामी लाइफको 40 वर्षसम्म माया गर्ने त धेरै टाढाको कुरा हो। हामीले यस्ता कुराहरू सोच्दासम्म पनि सोचेनौँ कहिले पनि। तर जिन्दगीमा नसोचेको कुरा पनि भइदिँदो रहेछ। जसरी हामी विवाहित हुँदाहुँदै पनि हामी बीच गहिरो माया बस्यो। कहिले काहीँ सोच्ने गर्छु, हाम्रो माया कुन शक्तिले बसाल्यो होला, कुन बन्धनले हामीलाई दुई शरीर एक आत्मामा बाँध्यो होला, हामी बीच माया बस्नुको कारण के थियो होला, हामीलाई कुन आकर्षणले तान्यो होला। यस्तै यस्तै कुराहरू मनमा खेलिरहन्छन्। मलाई याद छ त्यो दिन तिमीले मलाई सोधेको एउटा कुरा, के तिमी मलाई माया गर्छौ र? मलाई तिम्रो जवाब दिन अप्ठ्यारो लागेको थियो। कसरी भनौँ म तिमीलाई माया गर्छु भनेर, किनकि हाम्रो नाता भनेको एउटा मर्यादित नाता थियो। त्यसमा पनि हामी दुवै विवाहित थियौँ। म त तिम्रो पीडामा सहानुभूति जनाउन, तिम्रो पीडामा अलिकति भए पनि मलहम लगाउन आएको थिएँ, किनकि त्यति बेला मलाई लाग्यो तिमीलाई मेरो आवश्यकता छ। तिमी त्यति बेला अत्यन्तै पीडामा थियौ। त्यो दिन तिम्रो अत्यन्तै प्रिय मान्छे तिमीलाई छाडेर गएको थियो, कहिल्यै नफर्कने गरेर सदा सदाको लागि। तिम्रो आँगनमा लगाएको एउटा गुलाब ओइलिएको थियो, या भनौँ सुकिसकेको थियो। त्यो गुलाबको फुललाई अब जति नै पानी दिए तापनि अब त्यो गुलाबको फुल पहिला जस्तो हराभरा हुन सक्दैन। त्यसै गरी तिम्रो प्रिय मान्छे पनि अब फर्केर तिमी बीच कहिल्यै आउन सक्दैन। तिमी आफै त भन्थ्यौ त, लाइफबाट एउटा मान्छे जाँदैमा लाइफ सकिने होइन, बरु हामीले उसले देखेका सपनाहरू पुरा गर्ने कोसिस गर्नुपर्छ। उसका यादहरूलाई मुटुभरि सँगालेर उसकै यादमा पुरा लाइफ जिउने कोसिस गर्नुपर्छ। म तिमीलाई त्यही तिमीले भनेका कुराहरूलाई याद दिलाउन आएको थिएँ। तिमीलाई अलिकति भए पनि सम्हाल्न, सहारा दिन आएको थिएँ। तिम्रो मनका पीडा अलिकति भए पनि आफूसँग लिन्छु भनेर आएको थिएँ। बट कतिखेर ख्याल ख्यालमै माया बस्यो थाहै भएन। मैले तिमीसँग माया बस्यो भन्दा तिमीले गलत सोच्यौ होला, तिमीलाई रिस पनि उठ्यो होला, तिमीलाई आश्चर्य पनि भयो होला। त्यो हुनु स्वाभाविक पनि हो, किनकि योभन्दा पहिला हामी बीच त्यस्तो केही पनि थिएन। 2-3 महिनामा कहिलेकाहीँ मात्र हामी बीच कुरा हुन्थ्यो एसएमएसमा, त्यो पनि साधारण हेलो हाई, के छ कस्तो छ आदि इत्यादि। हामी बीचको सम्बन्ध पनि त्यस्तै थियो नि है, कहिले सोच्न पनि नसकिने हामी बीच माया होला भनेर। प्रिया, तिमी आफ्नो प्रिय मान्छेको पीडाबाट बाहिर निस्किन सकिरहेकी थिएनौ अझै पनि। तर तिमीमाथि मेरो माया दिन प्रतिदिन बढ्दै थियो। मलाई यस्तो लाग्दै थियो, तिमी बिना अब म एक पल पनि जिउन सक्दिनँ सायद। प्रिया, तिमीलाई माया गर्नु सायद मेरो आफ्नो गल्ती थिएन होला नि है। कसैको अनुरोध या कसैको शक्तिले म तिमीलाई माया गर्न पुगेछु। यो कुरा सुन्दा तिमीलाई अचम्म पनि लाग्ला, तिमीलाई पत्यार पनि नलाग्ला, किनकि तिम्रो प्रिय मान्छे मरेर पनि फेरि यो संसारमा फर्केर आएको छ। म गलत थिएँ सायद। अघि भनेको शब्द यहीँनिर दोहोऱ्याउन चाहे मैले, कि तिम्रो प्रिय मान्छे कहिल्यै फर्केर आउँदैन भनेर। तर यो गलत साबित गरेर देखाइदियो तिम्रो प्रिय मान्छेले। सुनेको थिएँ मान्छे मर्दै गर्दा जब उसका इच्छा सपनाहरू पुरा हुन्नन् नि, ऊ भट्किएर यो दुनियाँमा आइपुग्छ रे। यो कुरामा मलाई रत्ती भर नि विश्वास लाग्दैन थियो। यो सब कुनै कहानी जस्तो लाग्थ्यो, तर आज आएर विश्वास भयो, किनकि तिम्रो प्रिय मान्छे मसँग नै मेरै शरीरमा आएर बसेको छ। जब ऊ आएर मेरो शरीरमा बस्यो, तब मैले तिमी दुईको प्रेम कहानी एकपछि अर्को, एक एक एसएमएस, एक एक कुराकानी, कुनै चलचित्र हेरे झैँ एकपछि अर्को मेरो मानसपटलमा आउन थाल्यो। तिमीले पनि त त्यसपछि यो कुरा विश्वास गर्यौ नि, जब मैले तिमीहरू बीचको एक एक एसएमएस तिमीलाई भने होइन र? अनि तिमीले पनि एक दिन भन्यौ, म पनि तिमीलाई माया गर्न थालेँ भनेर। मलाई तिम्रो कुरामा विश्वास त थिएन, तर पनि मैले विश्वास गरेँ। त्यो दिन म धेरै नै खुसी भएको थिएँ। त्यो दिन मेरो मन अत्यन्तै चञ्चल भएको थियो। जसरी एउटा सानो बालक आफूलाई मनपर्ने चिज पाउँदा खुसी हुन्छ, त्यसरी नै म रमाएको थिएँ तिमीलाई पाउँदा। प्रिया, जुन दिन मैले तिमीलाई पाएको अनुभूति भयो नि, त्यो दिनदेखि मैले अनेक अनेक सपनाहरू बुन्न थालेँ। तिम्रो माया जुनी जुनी पाउने इच्छा प्रबल तरिकाले मेरो मनभित्र डेरा जमाउन थाल्यो। म तिमीलाई एक पलको लागि पनि गुमाउन चाहन्न थिएँ। यो मन अत्तालिन्थ्यो। जब तिमीलाई गुमाउने बारेमा यो मनभित्र ख्याल आउन थाल्थ्यो, मेरो एउटै लक्ष्य हुन थाल्यो, जसरी भए पनि तिमीलाई आफ्नो बनाउने। तर त्यो त्यति सजिलै सम्भव थिएन, किनकि एकातिर तिम्रो श्रीमान, अर्कोतिर तिम्रो प्रिय मान्छे एउटा आत्माको रूपमा फर्किएर आइसकेको थियो। तर पनि मैले तिमीलाई आफ्नो बनाउने लगातार कोसिस गरिरहेँ।
तर एक दिन मैले देखेको त्यो सपना चकनाचुर भयो। सिसाझरी फुटेर छेद विच्छेद भयो। मेरो कोसिस नाकाम भयो। मेरो दिल टुट्यो, मेरो विश्वास डगमगायो। प्रिया, तिमीलाई थाहा छ, मायाले अत्यन्तै पीडा दिँदो रहेछ, अत्यन्तै दुखाउँदो रहेछ, छटपटी हुँदो रहेछ, मन बेचैन हुँदो रहेछ, मुटु पोल्दो रहेछ, मान्छेलाई जिउँदो लास झरी बनाउँदो रहेछ। जुन दिन तिमीसँग माया बस्यो नि माया, त्यो दिनको मेरो मनभित्रको अनुभूतिको वर्णन गर्न चाहन्छु ल। शिशिर ऋतुको कठाङ्ग्रिने जाडोमा पनि वसन्त ऋतुको आगमन भए जस्तो अनुभूति भएको थियो मलाई। शिशिर ऋतुको पतझडपछि वसन्त ऋतुमा नयाँ पालुवा पलाएर पुरा वन जङ्गल हराभरा भएको थियो मेरो मन। माथितिरका डाँडा पाखाहरूमा राताम्बे भएर लाली गुराँस फुलेका थिए। तराईका ठुल्ठुला फाँट अनि खोलाहरूका बगरहरूमा काँच फुलेर हिउँ परे जस्तै सेताम्बे देखिन्थ्यो। रङ्गी बिरङ्गी पुतलीहरूको आगमन भएको देखिन्थ्यो। अनेक किसिमका चराचुरुङ्गीको चिरबिर अनि कोहिलीको कुहु कुहुले झनै स्वर्गको अनुभूति गराएको थियो त्यो दिन। तर म तब बिउझेर वास्तविकतामा फर्किएँ। मलाई शिशिर ऋतुभन्दा पनि झन् भयावह लाग्यो त्यो दिन, जुन दिन तिमीले पहिलो पटक मेरो मुटु टुक्रा टुक्रा पार्यौ। तिमी मलाई छाडेर अरू कसैको अँगालोमा बाँधिन चाह्यौ। त्यो दिन मेरो हालत कस्तो भएको थियो म यहाँ वर्णन गर्न सक्दिनँ। त्यति बेलाको त्यो अनुभूति हरेक माया गरेर धोका पाउनेहरूलाई थाहा होला। अनि अर्को दिन तिमीलाई आफूले गल्ती गरेको अनुभूति भयो सायद। तिमीले सरी भनेर माफी माग्यौ। तिमी खुब रोयौ पनि, म पनि खुब रोएँ। हाम्रो माया फेरि पहिलाको जस्तै हुन थाल्यो। मैले तिमीलाई माफी दिइसकेको थिएँ। अब यस्तो गल्ती गर्दिनँ म, प्लिज एकपटक माफ गर्नु भनेकी थियौ। तर त्यो दिन तिमीलाई माफी दिनु मेरो गल्ती थियो सायद। अनि तिम्रो विश्वास गर्नु झन् ठुलो गल्ती थियो, किनकि तिमीले 2 महिनाभित्रै 8 पटक मेरो मुटु टुक्रा टुक्रा पार्यौ। अब मलाई लाग्न थाल्यो तिमी मलाई माया गर्दैनौ, किनकि जुन लक्ष्यले तिमी मसँग नजिक भएकी थियौ त्यसको ख्याल त तिमीलाई रत्तीभर पनि थिएन। किनकि तिमीले जति पटक मेरो दिल दुखायौ त्यति पटक तिमीलाई आफूले गल्ती गरेको अनुभूति भएन। तिमीलाई तिम्रो प्रिय मान्छेले सम्झाउँदा मात्रै तिमीलाई आफूले गल्ती गरेको एहसास हुन्थ्यो। प्रत्येक पटक तिमीले तिम्रो प्रिय मान्छेलाई मबाट निस्केर तिम्रो लोग्नेको शरीरमा जान्छु भन्दा कहिल्यै रोक्ने कोसिस गरेनौ, किनकि तिम्रो प्रिय मान्छे मसँग बस्नुभन्दा तिम्रो लोग्नेको शरीरमा बस्दा फाइदा थियो। तर म यहाँनिर फाइदाको कुरा गर्न चाहन्न, किनकि यो तिमीलाई पनि थाहा छ। तिम्रो लक्ष्य भनेको मेरो डिप्रेसन घटाएर मेरो लाइफ बचाउन, मलाई नयाँ जीवन दिन भनेर आएकी थियौ तिमी। तर त्यसो हुन सकेन। तिम्रो प्रिय मान्छे आएदेखि तिमीले चाहेर पनि मलाई माया गर्न सकेनौ। तिमीले कोसिस नगरेको पनि होइन, धेरै कोसिस गर्यौ, तर भनेको जस्तो हुँदो रहेनछ नि है। त्यो 8 पटकमा प्रत्येक पटक म मृत्युलाई छोएर फर्केर आएको छु। बाँचे पनि कुनै फाइदा छैन, किनकि तिमी बिना मेरो कुनै अस्तित्व छैन। तिमी बिनाको जिन्दगी त म सोच्न पनि सक्दिनँ, किनकि तिमी बिना म जिउँदो लास भन्दा कम छैन। मेरो घटेर 30-35 पुगेको डिप्रेसन एक्कासी बढेर 60-65 पुग्थ्यो जब तिमीले मेरो दिल दुखाउँथ्यौ। प्रिया, अब मलाई कुनै गुनासो छैन तिमीसँग। तिमीमाथि रिस पनि उठेको छैन, किनकि वास्तविकता यही हो। कुनै पनि माया जबरजस्ती हुँदैन।
माया त मनको गहिराइबाट आफै उत्पन्न हुने चिज हो। म उसलाई माया गर्छु भनेर माया हुने होइन नि। माया त आकर्षण हो। माया भन्ने त दुई दिलको खेल हो। जब दुई दिल एक आपसमा मिल्छन् कतिखेर माया हुन्छ थाहै हुँदैन। यो पत्र तिम्रो हातमा परुन्जेलसम्म म तिमीबाट धेरै टाढा गइसकेको हुनेछु। अब मेरो पछाडि लाग्न छोडिदिनु, मलाई खोज्ने प्रयास नगर्नु, किनकि म अब भेटिने छैन। भन्न त भन्छन् यो पृथ्वी गोलो छ, एक न एक दिन अवश्य पनि भेट हुन्छ रे। तर हाम्रो भेट भयो भने पनि हामी अन्जान बन्नेछौँ। अब तिमीले मात्र आफ्नो लागि जिउनुपर्छ, अर्काको लागि धेरै गर्यौ, अब आफ्नो लागि पनि केही गर्नुपर्छ तिमीले, किनकि तिम्रो पनि आफ्नै जिन्दगी छ, आफ्नै जिम्मेवारी छन्, आफ्नै सपनाहरू छन्, अनि तिम्रो प्रिय मान्छे पनि आइसकेको छ। मरेर पनि फर्केर पुरा जिन्दगी बस्छु भन्छ, तिमीलाई अथाह माया गर्छ, नत्र मरेर पनि तिम्रो लागि फर्केर आउने थिएन सायद। त्यसैले त भन्छु नि माया, उसलाई खुब माया गर, उसको हरेक बाचा कसम अनि सपना र इच्छाहरू पुरा गर। मेरो त के छ र माया, म त यस्तै हो। तिमीहरू खुसी भए म पनि खुसी नै हुन्छु। यो जिन्दगी मात्र तिमीहरूमा समर्पण गरिदिन्छु। प्रिया, मेरो त रहर छुटे, सपना छुटे, तिमी छुट्यौ अनि म छुटे, खै कहाँ कहाँ के के छुटे, सबै छुटे, तर पनि जिन्दगी निरन्तर चलिरहेको छ अनि चलिरहने अनन्त अनन्त। जसरी म अहिले बाँचिरहेको छु त्यसरी नै बाँचिरहनेछु। एउटा महाशून्यताको भुमरीमा जस्तो एउटा लामो यात्रा गरे सरी आप्रवासी चराहरू जस्तै तिम्रो जीवनमा आएँ अनि फेरि जाँदैछु, कहिल्यै नआउने नभेटिने गरी सदा सदाको लागि। अलबिदा, उही तिम्रो हुन नसकेको मायालु। चिठी पढ्दा पढ्दै कतिखेर अनायासै मेरा आँखाहरू रसाए, पत्तै पाइन। म भक्कानिएर रोएँ, खुब रोएँ। ती अतीत सम्झेँ, उनको हाँसो सम्झेँ, उनको आँसु सम्झेँ, उनका ती अधुरा सपनाहरू सम्झेँ, उनका इच्छा र चाहनाहरू सम्झेँ, के सम्झेँ, के अनौठा कुराहरू सम्झेँ। म झन् भक्कानिएँ। बाहिरबाट छोरीको मम्मी भनेको आवाजले म अतीतबाट बाहिर निस्किएँ। छिटो छिटो चिठी अलमारीमा राखेर बाहिर निस्किएँ। बाहिर लगातार बेमौसमी झरी त्यसै गरी त्यही रफ्तारमा परिरहेकै थियो। मनमनै सोचेँ, आज यो झरी जबसम्म रोकिन्न मेरो मनमा उनको याद पनि रोकिने छैन, सायद मेरो अन्तिम साससम्म पनि रोकिने छैन। हस्त साथी, आजको कथालाई यहीँ टुङ्ग्याउन चाहन्छु र हजुरलाई आजको कथा कस्तो लाग्यो कमेन्ट गर्न सक्नुहुनेछ। अर्को भिडियोमा फेरि अर्को नयाँ कथा लिएर आउने बाचा गर्दै आजको लागि छुट्टिन चाहन्छु। तबसम्मको लागि आज्ञा दिनुहोस्। नमस्ते अनि शुभरात्रि।